र जुन ढलाइ भइरहेको छ, ढलाइमा यहाँ जुन प्रकारले रुखहरू ढलाइ गरिएको छ, यसमा बाटो कति टिक्ला र साथै जुन प्रकारले यो रुखहरू रहेको छ, यो के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई सर्वप्रथम म सुरेन प्रधान, गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनको महासचिवको तर्फबाट सबैलाई मेरो नमस्कार। विशेष आजभन्दा पहिला पनि यो मैले न्युज हालेको थिएँ। यहाँनिर यो जुन बाटो वाइडनिङ हुँदैछ यो मेथीबारीबाट सुकनासम्मको, यो एकदमै राम्रो पहल भएको छ। गभर्मेन्टले एकदम राम्रो काम यो सुरु गराइदिनु भएको छ। त्यसको निम्ति हामी प्रशासन गभर्मेन्टप्रति हामी आभार व्यक्त गर्दछौँ। तर यो बिचमा जुन रुख आउँदैछ यो फेरि के अरे कबाबमा हड्डी भनेको जस्तो भइरहेको छ होइन। यो रोडको बिच वाइडनिङ भएको रोडको बिचमा यो रुखहरू परिदिएकोले गर्दाखेरि यो रोड वाइडनिङको अर्थ नै खुलिरहेको छैन। यो रुखले गर्दाखेरि यो रुख काटिनुपर्छ भनेर हामीले लगभग 4-5 दिन अगाडि या एक हप्ता अगाडि हामीले यहाँका एक्जिक्युटिभ इन्जिनियरसँग, एनएचको एक्जिक्युटिभ इन्जिनियरसँग पनि बात गरेका थियौँ है। र उहाँले भन्नुभयो कि हामीले डिएफओसँग पत्रचार गरिसकेको छ, तर डिएफओ वाइल्ड लाइफले भन्नुहुँदैछ अरे यो जमिन वाइल्ड लाइफको पर्छ, त्यसले गर्दाखेरि यो रुख काट्नु सक्दैन भनेर। तर बिएलआरओ मटिगढाले पनि आएर यहाँ भेरिफाई गरेछ कि यो जमिन चाहिँ जहाँनिर यो वाइडनिङ हुँदैछ त्यो जमिन चाहिँ फरेस्टको पर्दैन, वाइल्ड लाइफको पर्दैन। त्यहाँदेखि पछाडि लगभग 8-10 फुट पछाडि पिलरहरू देखिन्छ र त्यो पिलरदेखि पछाडि मात्रै फरेस्ट पर्दो रहेछ। र हाम्रो त्यो एक्जिक्युटिभ इन्जिनियर सरले अझ एउटा कुरो, एउटा प्रस्ताव पनि दिनुभएको रहेछ डिएफओ सरलाई कि यो रुखलाई जस्तोको तस्तै निकालेर पछाडि रिप्लान्टेसन गरिदिने भन्ने, तर त्यो पनि सुनवाई भएको छैन भन्नुहुन्छ उहाँले है। अब यो प्रशासनमा कहाँको झगडा भइरहेको छ त्यो त हामी बुझ्दैनौँ, तर यति राम्रो काम हुँदैछ यो भने बिचमा यो रुख आइदिँदा चाहिँ यो कबाबमा हड्डी भनेको जस्तो भएको छ। र यो रुख काटिएन, यो हटाइएन यहाँबाट भने चाहिँ यो रोड वाइडनिङ गर्नुको कुनै अर्थ हुँदैन। हामीले यो कुरोको यो विषय लिएर दार्जिलिङ डिएमसँग पनि रिक्वेस्ट गरेको छौँ। डिएफओले अलिकति मात्र बात सुन्नुभयो, मेरो फोन काट्नुभयो, त्यहाँबाट फोन उठाउनु भएन। हाम्रो दार्जिलिङ वाइल्ड लाइफ डिभिजनका डिएफओ सर पनि हाम्रो पहाडको कतिजना महान नेतागण झैँ छन् कि के हो, त्यो फोनै नउठाउने होइन।
माथि माथि उठाउनु।
अनि उहाँले फोन उठाउनु भएन र हामीले यहाँका हाम्रा क्षेत्रीय विधायक आनन्दमय बर्मन भाइलाई पनि यो कुरोको अवगत गराएका छौँ र हामीले हाम्रा सांसदज्यू राजु विष्टजीलाई पनि यसको अवगत गराएका छौँ। र सम्पूर्ण जतिले पनि यो च्यानल हेर्नुहुँदैछ तपाईँहरू पनि अघि आएर अलिकति प्रशासनलाई चाप दिउँ भन्ने म चाहन्छु। किनभने यसरी अब यहाँ हेर्नुहोस्, तपाईँले रोड यो कम्प्लिट गर्दै आउँदैछ। अब यो रोड कम्प्लिट भइगएर यो रुख हटाइएन भने त यो हाम्रो रोड वाइडनिङको कुनै अर्थ हुँदैन र गभर्मेन्टको यत्रो पैसा वेस्टेज हुन्छ भन्ने मलाई लाग्छ। र यो रुखलाई या त काटिदिनु पर्यो या रिप्लान्टेसन कस्तो हुन्छ त्यसरी गरेर बरु
तर जुन प्रकारले ढलाइ गरिसकेको छ, रिप्लान्टेसन गर्दा त यो व्यापक क्षति हुनेछ त फेरिदेखि बाटो।
त्यो पनि होला, नत्र काट्छ। अब त्यो त उहाँहरूले बुझुन् है, त्यो कस्तो के गर्दा सुविधा हुन्छ। अनि हामी गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनले बरु हामी यो इन्भाइरोमेन्टल डेको दिनमा बरु 100-200वटा स्याप्लिङ्स ल्याएर पछाडि फरेस्टको ल्यान्डमा हामी त्यहाँनिर प्लान्टेसन गरिदिने पनि हामी वचन दिन्छौँ। तर यो रुखलाई कसरी हुन्छ यहाँबाट हटाउने चाँडोभन्दा चाँडो पहल होस् ताकि यो काम राम्रो भएर जाओस्। किनभने यो एकदमै एक्सिडेन्ट प्रोन एरिया हो। यहाँ मेथीबारीदेखिको लिएर तपाईँको यो सुकुनाको बिचमा, सुकुनाको पुलभन्दा अगाडि एकदमै ज्यादा यहाँ एक्सिडेन्ट हुन्छ र यो यति राम्रो रोड वाइडनिङ हुँदैछ, यसमा सही काम होस् भन्ने म सबैलाई रिक्वेस्ट पनि गर्न चाहन्छु। र यो रुखलाई कसरी हुन्छ हटाइयोस्, सबै निकायलाई म रिक्वेस्ट गर्न चाहन्छु कसरी हुन्छ यो रुखलाई चाँडोभन्दा चाँडो हटाएर यसको रोड वाइडनिङ होस् भन्ने हाम्रो सबैलाई बिन्ती नै छ। हवस्, thank you.
नमस्कार है, नमस्कार। र जुन चाहिँ यो अहिले हाम्रो NH 55 सालबारीदेखि सुकुनासम्म जुन चाहिँ बाटो बढाउने कार्य भइरहेछ र धेरै राम्रो काम पहल हो यो है। र राम्रो एउटा डेभलपको पाइला चालेको छ र यसमा हामी सम्पूर्ण खुसी पनि छौँ र हाम्रो क्षेत्र डेभलप भएको देख्दै पनि छु। तर यहाँ हाल फिलहाल चाहिँ अब यसमा के भएको छ भने एउटा विवाद भइरहेको छ, जुन चाहिँ यो रुख जुन चाहिँ छ बिचमा, यो जुन चाहिँ यो बिचको रुख चाहिँ नकाट्ने भनेर हाम्रो वन विभागले भन्नुभएको त्यस्तो खालके एउटा हामीले भिडियो मार्फत देख्न पायौँ। तर खास यो जति पनि यो रुखले गर्दा नै यो फेरि पछिको दिनमा गएर यो कामलाई अलिक असुविधा देखिन्छ र जनतालाई अझै असुविधा हुन्छ भन्ने हामीलाई लाग्छ। र यो रुख चाहिँ चाँडैभन्दा चाँडै वन विभागले यसो मध्यनजर राखेर यसलाई काटिदिएर है, हुन त अब रुख काटेको राम्रो होइन, तर एउटा बाध्यतामा भएर पनि यो रुखले चाहिँ अलिकति असुविधा देखाउँदैछ। र यसमा धेरै NH 55मा पहिला पनि दुर्घटनाहरू भएको छ, बर्खा झरीमा पनि धेरै रुखहरू लडेर हानि पचाएको छ। अन्त त्यही भएर यो रुखलाई चाहिँ चाँडैभन्दा चाँडै यो काटिदिएर यो कामलाई चाहिँ अलिकति राम्रो सुविस्ताले होस् पनि ढलाइ भइरहेको छ। यो अब यो रुख र ढलाइ चाहिँ एकदमै राम्रो देखेको छैन, किनभने यो जुन चाहिँ अहिले झन् खाल्टा खनिसकेपछि यो रुख अझै कमजोरी हुँदै गइसक्यो। बिचमा अब हावापानी आइदियो भने यो लड्ने सम्भावना देखिँदैछ र धेरै डेन्जर घटनाहरू हुनसक्छ। त्यही भएर नै यो रुखहरू वन विभागले छिटोभन्दा छिटो यसलाई मध्यनजर राखेर यसलाई काटेर के गरेर हुन्छ यो समस्याको समाधान निकालिदिने म सबैलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ हेर्नुहुँदैछ SG news.